2072 सालको भूकम्पले निजी आवास, सरकारी भवन, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूमा भौतिक क्षति पुगेको थियो। भूकम्पमा सबैभन्दा बढी क्षति व्यक्तिको निजी आवासमा पुगेको थियो। त्यसको पुनर्निर्माणको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि सकिन एक वर्ष बाँकी रहँदा निजी आवास, सरकारी भवन, सार्वजनिक विद्यालय, सुरक्षा निकाय र स्वास्थ्य संस्थाका भवन निर्माणको मूलभूत काम मात्र सम्पन्न हुने देखिन्छ। बाँकी रहेका छिटफुट कामको लागि समय थपी माग्ने प्राधिकरणको योजना देखिन्छ। अझ सम्पदा पुनर्निर्माणको काम कहिले सकिन्छ, यसको जवाब प्राधिकरणसँग छैन। पुरानै शैलीमा पुनर्निर्माण गर्नुपर्ने चुनौती रहेको प्राधिकरणको भनाइ छ।
पुरातात्विक सम्पदाहरूको करिब करिब चाहिँ 70-75% बराबरको काम चाहिँ हामी सुरुवातै गरिसक्थ्यौँ। तर के भयो भने हामीलाई पैसाको पनि अभाव छ। नेपाल सरकारको स्रोतबाट पैसा आउन सकिरहेको छैन। भारत सरकारको चाहिँ वित्तीय स्रोतलाई चाहिँ अहिले चाहिँ व्यवस्थापन गरेर भर्खरै निर्णय भएको छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति चाहिँ वित्तीय स्रोतको अन्यलताले हामीलाई केही समस्या पारेको चाहिँ यथार्थ हो। हामी तर त्यसलाई मिलाउँदै गइरहेछौँ। यसका प्रमुख रूपमा दुई तिनवटा कारणहरू छन्। एउटा कारण त के छ भन्दाखेरि चाहिँ सम्पदाहरूको तपाईँको बनाउँदाखेरि हाम्रो पुरानै शैली, पुरानै प्रविधि, पुरानै निर्माण सामग्री प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्दाखेरि चाहिँ हामीलाई चाहिँ केही समय त्यसले चाहिँ तपाईँको लाग्छ। हामी चाहिँ हतारोमा काम गर्न सक्दैनौँ। हतारो गरेर काम गर्ने, फुर्सदमा पछुताउने काम चाहिँ सम्पदाहरूको पुनर्निर्माणमा गर्न सकिँदैन, किनकि त्यहाँ चाहिँ आफ्नै मौलिकता छ, होइन? त्यसमा विशेष खालका कालीगढहरू चाहिन्छन्। त्यो कालीगढहरू हामी चाहिँ भने जस्तो ठ्याक्कै चाहिँ पाउने कुरामा चाहिँ हिजोको चाहिँ पुस्तादेखि नै काम गरेको चाहिँ तपाईँको चाहिँ समुदायले काम गरिरहेको छ त्यहाँ। भनेपछि एकैचोटि कालीगढहरू ठुलो सङ्ख्यामा चाहिँ परिचालन गर्न सकिने स्थिति बन्दैन। कतिपय ठाउँमा सम्बन्धित स्थानीय समुदायले नै काम गर्नुपर्ने हुन्छ र हामी काम गर्न पाऊँ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ त्यसमा माग छ। हामी त्यसलाई पनि सम्बोधन गरेर जानुपर्ने अवस्था भयो। यी धेरै कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्दै जानुपर्ने कारणले गर्दा सम्पदाहरूको पुनर्निर्माणले अलिकति केही समय लिएको, तर पछिल्लो चरणमा त राम्रो प्रगतिमा छौँ। अहिले त हाम्रो चाहिँ 753 यो चाहिँ हाम्रो 14 जिल्लामा भएको मध्येमा त 51% प्रगति हासिल गरिसकेका छौँ। अब काठमाडौँ उपत्यकामा विशेष केन्द्रित गरेर काम पनि गर्दैछौँ। अब चाँडै नै चाहिँ यसले चाहिँ राम्रो खालको नतिजा देखिन्छ। हामी त 6 वर्ष लाग्छ भनेर पुरातात्विक सम्पदामा त हिजो प्राधिकरण स्थापनाका बेलामा नै 6 वर्षको योजना बनाएका हौँ, होइन? र त्यो काम चाहिँ पछिसम्म पनि निरन्तर ढङ्गले काम गर्नुपर्ने छ भनेर हामी पुरातत्व विभाग मार्फतै काम गऱ्यौँ। प्राधिकरणभित्र छुट्टै चाहिँ निकाय बनाएनौँ, पुरातत्व विभाग मात्रै, जसले गर्दा पुरातत्व विभागले भोलिका दिनमा पनि क्रमशः काम गर्दै जानेछ, केही काम बाँकी बच्यो भने। तर अहिले चाहिँ राम्रोसँग चाहिँ तपाईँको प्रगति चाहिँ हासिल भइरहेछ।
केही भौतिक संरचनाहरूमा रेट्रोफिट गर्नुपर्ने र यो काम झन्झटिलो हुँदा निर्धारित समयमा काम सम्पन्न नहुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका आयोजना निर्देशक नवराज प्याकुरेलको तर्क छ।
यो रेट्रोफिट लगायतका केही भवनहरू जस्तो ठुला राणाकालीन दरबारहरूको रेट्रोफिट गरिरहेछौँ। यसको चाहिँ भर्खरै भर्खरै मात्र एग्रिमेन्ट भएको छ। जस्तो सिंहदरबारको कुरा गर्दा, बहरमहलको कुरा गर्दा यसको चाहिँ एग्रिमेन्ट गरेपछि 2 वर्ष समयावधि छ, किनभने त्यति लाग्ने खालका कामहरू पनि छन्। त्योभन्दा बाहेकका रेट्रोफिटको कामहरू चाहिँ अलिकति समय लाग्छ। हाम्रो निर्धारित समयभन्दा थोरै मात्रै प्लस समय लाग्ला, तर हामी सम्पन्न गर्छौँ, समय लाग्दैन। जम्मा हाम्रो मैले यहाँलाई भने नि, जस्तो रेट्रोफिट लगायतका कामहरूको चाहिँ एग्रिमेन्ट गरेपछि, सम्झौता गरेपछि 2 वर्ष हो। सम्झौता एउटा दुईवटा कार्यक्रमहरू सम्झौताको चरणमा आइरहेका छन् र अधिकांश हाम्रो चाहिँ 5-6 वटा रेट्रोफिटको कामहरू चाहिँ सम्झौता भइसकेर अगाडि बढिसकेको अवस्था छ। आवासको सवालमा र सार्वजनिक भवनहरू जुन बनाएका छौँ त्यसमा चाहिँ भूकम्प थेग्ने किसिमको प्रविधि विधिहरूको प्रयोग गरिएको छ। त्यसै गरी रेट्रोफिट जुन प्रबलीकरणको कार्य छ त्यसमा पनि हामीले भूकम्प थेग्ने हिसाबले नै त्यसको निर्माण गर्छौँ र हाम्रो उद्देश्य नै अब बन्ने संरचना अथवा जुन बनेका छन् भूकम्प पछिका पुनर्निर्माण भएका संरचनाहरू भूकम्प प्रतिरोधी नै बनेका छन् र त्यसलाई चाहिँ हामीले भूकम्प प्रतिरोधी हिसाबले निर्माण गर्नलाई सबैतिर सहजता हाम्रो प्राविधिक खटाइ पनि गरेका छौँ। निर्माण भन्दाखेरि अब नेपालको इतिहासमा यति ठुलो डिजास्टर पछिको पुनर्निर्माण पहिलो हो। यसमा चाहिँ प्राविधिक जनशक्तिको प्राप्ति गर्ने, त्यसको व्यवस्थापन गर्ने र निजी आवासमा भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर जनतामा जुन चाहिँ जनचेतना अभिवृद्धि गराउनु पनि ठुलो चाहिँ एउटा चाहिँ चुनौती नै थियो। त्यो पार हुँदै गएको छ। भौगोलिक विकटता छ, सामानको अभाव थियो, दक्ष कर्मीहरूको अभाव थियो। त्यस सबैलाई हामीले तालिम लगायतका माध्यमबाट त्यसलाई सहजीकरण गऱ्यौँ, अगाडि बढ्न सकियो। विभिन्न दात्री निकायहरू, डेभलपमेन्ट पार्टनर्सहरूको सहयोगबाट यो काम चाहिँ अगाडि बढाउन सकिएको छ। र यो वास्तवमा भन्नुपर्दा नेपालमा डिजास्टर यति ठुलो भूकम्पपछिको जुन भएको छ। यो चुनौतीहरूको बीच चुनौतीको पहाडलाई नै हामीले चिचोल्दै यो चाहिँ अहिलेको अवस्थामा हामीले प्रगति हासिल गर्न सकेका छौँ। र यसबाट सिक्नुपर्ने विषय चाहिँ अहिले पनि केही चुनौतीहरू जस्तो बाँकी छन् भन्दाखेरि प्रबलीकरणको कार्यमा हामीले लक्षित अनुसारको प्रगति गर्न बाँकी छ। त्यसको लागि चाहिँ प्रबलीकरणबाट पनि ढुङ्गा माटोको घरहरू रेट्रोफिटको विधि प्रक्रियाबाट चाहिँ यो बलियो बनाउन सकिन्छ भन्ने कुराको मेसेज दिन बाँकी छ। हामीले धेरै प्रयास गरेका छौँ, टास्क फोर्सहरू गठन गरेका छौँ र सकेसम्म प्रबलीकरणको कार्यलाई हामीले जुन अहिले जति लक्षित राखेका छौँ त्यो अनुसारको उपलब्धिको लागि हामीले अनवरत रूपमा प्रयास गरिरहेका छौँ। त्यसै गरी सम्पदा निर्माणको कुराहरूमा केही पछाडि परेको हुनसक्छ, किनभने असाध्यै समय लाग्छ र त्यसमा पनि धेरै जोडबल लागिरहेको छ। स्थानीयहरूबाट नै एकदमै अभूतपूर्व सहयोग पनि प्राप्त भइरहेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थापनाको 4 वर्षमा 6वटा क्षेत्रमा 83% उपलब्धि हासिल भएको दावी गरेको छ। दावी गरेकै कामको पनि 69% काम मात्र सम्पन्न भएको छ। 31% पुनर्निर्माणको काम अझै बाँकी छ। 5 वर्षभित्र सम्पन्न गर्ने जिम्मेवारी पाएको प्राधिकरणको अब 1 वर्ष मात्र समय बाँकी रहेको छ। सम्पदा क्षेत्रको पुनर्निर्माणको काम 57% अझै गर्न बाँकी छ। पुनर्निर्माणको क्रममा प्राधिकरणले अहिलेसम्म 3 खर्ब 35 अर्ब रुपियाँ खर्च गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।